हाई गाइस, नमस्ते। Welcome to my YouTube channel Sagar Pari यात्राबाट यहाँहरूलाई स्वागत छ। आज पनि फेरि एउटा रमाइलो नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर यहाँहरू समक्ष आएको छु। आशा छ यहाँहरूले यसलाई राम्रोसँग हेरिदिनुहुन्छ अनि मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। Please keep supporting my channel. त लागौँ आजको यात्रातर्फ। आजको यात्रामा हामी जाँदैछौँ क्यू गार्डन। यो गार्डन लन्डनको रिचमन्ड टाउन नजिक 300 एकरको एरियामा फैलेको छ। यसको अफिसियल नाम रोयल बोटानिकल गार्डन क्यू हो भने यो वर्ल्डको फेमस गार्डनहरूमध्ये यो पनि पर्दछ। हालसम्म विश्वमा करिब 3,91,000 विभिन्न प्रकारका बोट बिरुवा वनस्पतिहरू पाइन्छ भने त्यसमध्येबाट करिब 50,000 विभिन्न प्रकारका वनस्पतिहरू यहाँ कलेक्सन गरेर राखिएको छ।
The Palm House and the Princess of Wales.
Three these.
Those three close at 5. Also, the art galleries down here close at 5.
यो चाहिँ म्याप चाहिँ यो रहेछ, कम्प्लिट म्याप। लायन गेटबाट छिरियो, त्यसपछि हामी ग्रेट प्यागोडामा आइपुग्यो। अब त्यो प्यागोडामा जानुपर्छ। Guys, so अग्लो ग्रेट प्यागोडा, यो 50 मिटर अग्लो छ। यसमा जानको लागि 4.5 पाउन्ड टिकट काट्नुपर्छ। फनफनी घुमाउँदो रहेछ यार माथि जाँदा त। यहाँबाट चाहिँ टाउन एरिया देख्दो रहेछ, टाउन एरिया। रक गार्डनमा अहिले जानुपर्छ कि rock garden. Okay, then that's it. Yeah, thank you so much. Thank you. झरियो, तल झरियो, तल झरियो गाइस। तल झरेर जानुपर्छ। यस्तो डरलाग्दो ठाउँ नि यार। Oh my God. यो चाहिँ रहेछ यसको म्याप। यो चाहिँ पुरानो जमाना, पहिलाको जमाना। ग्रेट प्यागोडामा चढेर आइयो। ल, अब जानुपर्छ। कहाँ भयो पनि सकियो। गाइज, यो ग्रेट प्यागोडामा त चढियो, अब टेम्पर हाउसमा जानुपर्छ। टेम्पर हाउसमा गएर त्यहाँ हेरेपछि फेरि अर्को पाम हाउस। गाइस, लेक काठको, यो त मेटल रहेछ नि त, काठको जस्तो देखिन्छ तर चाहिँ मेटल रहेछ यो मेटलको। अब चाहिँ टेम्परेट हाउस अर्को घरमा जानु पर्यो। Welcome to temperate zone. Temperature control गरेर राखेको छ यहाँ। अमेजिङ बोटानिकल गार्डनमा आइएको छ आज। बोटानिकल गार्डन यहाँबाट माथि जाने रहेछ। यो भर्याङ, स्पाइरल भर्याङ चढेर माथि जाने रहेछ। टेम्परेट हाउस, ल चढेर माथि जानु पर्यो। दुईजना हिँड्नको लागि त साह्रै अप्ठ्यारो पर्दो रहेछ। एकजना सिङ्गल सिङ्गल मान्छे मात्रै हिँड्नको लागि सजिलो रहेछ यो ठाउँ। गाइज, यो बोटानिकल गार्डनमा विश्वमा पाइने विभिन्न झाडी प्रजातिहरूको कलेक्सन गरेर राखेको छ। ल, अब तल झर्नु पर्यो। फेरि अर्को हाउस। यस्ता घरहरू त कति छन् कति छन्। वेदरले पनि साथ दिएछ आज। टेम्परेट हाउस पनि हेरियो। यो ट्री वकमा आइएको छ। ट्री वक पाथ करिब 18 मिटर हाइटमा ऊ त्यो पुल जस्तो, ब्रिज जस्तो, आकाशीय पुलमा यहाँ कति मिटर छ यो? लामो लामो त यसको लेन्थ एक्ज्याक्ट थाहा भएन। माथि वक गर्ने, एकछिन वक गरेर अनि फेरि तल झरेर अनि अर्को पाम हाउसमा जानुपर्छ। यहाँबाट एलिभेटरमा चढ्नु पर्दो रहेछ।
First floor.
First floor? Only one floor. यो अब फर्स्ट फ्लोर भन्छ, तर चाहिँ ओन्ली वान, एउटा मात्र फ्लोर छ, फर्स्ट फ्लोर भनेर हँसायो। जाने चाहिँ कता हो कि फेरि? ओ हुन त एक राउन्ड होला, वान राउन्ड, वान राउन्ड यो बाटो सलक्क एक राउन्ड घुम्ने हो। मान्छे तल कति तल देखिएको हो। तर चाहिँ हेर्दा तल श्रिङ श्रिङ हुँदो रहेछ अलिअलि।
National identity.
अनि पाम हाउसभित्र जानुपर्छ। Wow, wow. Oh my God, so hot. तातो हो कि के हो यस्तो? Warm, very warm, yeah, really it's warm. अब चाहिँ माथि जानुपर्छ, कताबाट जाने हो है? 40 degree above, 40 degree नै रहेछ यो। यो मेरो गिम्बलको मोटर पनि चेक गर्यो, यसले 45 डिग्रीभन्दा बढी, 40-45 डिग्रीभन्दा माथि एबोभ छैन यसको क्यापेसिटी, त्यही भएर यो यहाँबाट माथि जाने रहेछ। How so hot यार, माथि त टेम्परेचर is too high यार, सास फेर्ने गाह्रो भयो। Oh my God. Oh my God. It's really hot. माथि गएको, माथि चाहिँ अलमोस्ट 40-45 डिग्री टेम्परेचर रहेछ, निकै वार्म। र यो मेरो क्यामेराले पनि राम्रोसँग काम गरेन, यो हट स्टिम के यो तातो पानीको फोहोरा जस्तो स्टिम आयो, त्यसले गर्दाखेरि फेरि तल झरेर खिचेको। ल केराको बोटहरू अब चाहिँ बाहिरतिर लाग्नु पऱ्यो। गार्डन, यहाँ पनि गार्डन रहेछ, पाम हाउसको अगाडिपट्टिको गार्डन। गाइज, अब यो टोटल म्याप चाहिँ यो हो, फुल म्याप। र यसमा हामी फर्स्टमा यो प्यागोडा गइयो, त्यसपछि ट्री टप वक यो पनि गइयो, टेम्परेट हाउस यो पनि गइयो, पाम हाउस यो पनि गइयो। अब जानु छ यो वक, यो वक पनि गरियो, यो लेक क्रस वक पनि गरियो। अब जानु छ की प्यालेस, की प्यालेसमा जानु छ एउटा, अर्को प्रिन्सेस वेल्स कन्जर्भेटरी यसमा जानु छ दुईवटा, अनि अर्को जापानिज यसमा तिनवटा जानु छ गाइस, तिनवटा फुल म्याप यो हो। यो टोटल सबै घुम्नको लागि त 2 दिनमा पनि भ्याइँदैन गाइज। यो टोटल 300 एकड लगभग 1-1.5 किलोमिटर स्क्वायर क्षेत्रफलमा फैलेको छ यो। हो, यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा जानलाई half an hour, more than half an hour लाग्छ। यहाँबाट यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, फेरि यहाँ, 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 ओ धेरै छ। प्रिन्स अफ फ्लावर्स, यहाँनिर त फ्लावर्स मात्रै रहेछ, फ्लावर्सहरू। फ्लावर केतुकी जस्तो छ हेर्दाखेरि त।
सिउडी भन्छ हामीले, सिउडी क्याक्टस। यो चाहिँ घिउकुमारी होला, एलोभेरा जस्तो लाग्छ। ए ल, सिउडी पनि, सिउडीको जात पनि जात जातको। यो ठुलो एलोभेरा होला कति ल। यहाँभित्र फेरि कुल ठाउँ रहेछ, यो कुल ठाउँ। फ्लावर्स, फुलै फुल छ, फुलै फुल र जङ्गलै जङ्गल। नामै छ बोटानिकल गार्डन, त्यसैले गर्दा होला यो फुलै फुलहरू। कहाँ हो यो फेरि जाने ठाउँ? ओ my God, गुफाभित्र छिरे जस्तो छ के गुफा। ए, गुफै गुफा के हो त्यो? ओ my God, जङ्गलको ओडार गुफाभित्र छिरे जस्तो छ। फुलै फुलहरू, जङ्गलै जङ्गलहरू। लिली हाउस, ल वाटर लिली, प्रोटेक्टिङ our fees. माछाहरू, साना माछाहरू रहेछ। ल ल, वाटर लिली, वाटर लिली यहाँ पनि रहेछ। Water lily. मान्छेको भिड, जङ्गलै जङ्गल। कता जाने अब, कताबाट हो जाने? फुलहरू। लोटस, सिउडीको रुखहरू कति अग्लो अग्लो हो। यो पनि घुमियो ल। दामी फ्लावर्सहरू। रेस्टुरेन्ट रहेछ, त्यो रेस्टुरेन्ट होला जस्तो छ। दामी ठाउँ छ। फुलहरू, दामी फुलहरू छ। कि प्यालेस, यहाँभित्र गएर हेर्नुपर्छ यो historical palace, king palace, king palace. यो डाइनिङ रुम रहेछ, डाइनिङ रुम पुरा डार्क रुम। Palace, palace. दरबार, दरबार। मौरीको घर, the hive. This photo was taken in 2016. यसमा चाहिँ 1000 LED light रहेछन्। Wow, the hive. Oh, this. Oh.
Once I was in here and I had a chicken.
गार्डन टुर गर्ने गाडी। जापानिज स्टाइलको गार्डन।
Нам взагалі туди.
Garden ढुङ्गाहरूको पनि गार्डन रहेछ। Wow, just wow, के ढुङ्गाको टनेल र गार्डन क्लोज भइसके जस्तो छ। Come to खा, बदाम खायो, काजु खायो, ल खायो है। अब आजको टुर पनि सकियो, अब घर जाने बेला हुन लाग्यो। यहाँहरूलाई आजको ब्लग कस्तो लाग्यो? रोयल बोटानिकल गार्डन युके, यो famous garden, world iconic garden घुमेको यहाँहरूलाई कस्तो लाग्यो? कृपया यो भिडियोलाई राम्रोसँग हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि यस्तै यस्तै रमाइलो भिडियो लिएर फेरि आउनेछु। र आजलाई यति नै। हस् त, बाई बाई।